नगर नहीं जा पड़लै।
से नहि करतै 5 बजे।
जटिलता चाहिँ केही पनि आएको छैन। अनि यो
पेट खोल्ने हो, त्यो गर्ने।
यस्तो बिरामीहरू चाहिँ टाइममै उपचार पाएन भने प्रेसर घट्दै जाने।
में लाहानो प्रादेशिक अस्पताल में रेगुलर हेतै। और हेलो नमस्ते नमस्कार, तराई मधेश खबर में अपने सबके स्वागत है। आदरणीय प्रिय श्रोता दर्शकवृन्द, राम कुमार सारडा उमा प्रसाद मुरारका प्रादेशिक अस्पताल लाहान में छी और हम सब विशेष करके प्रदेश सरकार के हम ध्यान आकर्षण करबै ला चाहै छियै। ओहि जगह जे ऑपरेशन आइ एहि लाहान अस्पताल के इतिहास में पहिलो चोटि ऑपरेशन भेल छै, मगर ई काठमाडौँ विराटनगर में रेगुलर होइवला ऑपरेशन छियै। ओहि जगह मेन पावर है, मगर एहि जगह कमती में मशीन और कमती में बिल्डिंग अनिवार्य चाही। एहि जगह जाहि हिसाबसँ भवन चाही ओ हिसाबसँ भऽ जाय तऽ एहि जगहके हमरा सबके प्राप्त जानकारी अनुसार ई ऑपरेशन रेगुलर होइवला है। ई विराटनगर काठमाडौँ में लाहानो प्रादेशिक अस्पताल में रेगुलर हेतै। और की भेलै कृपया अंतिम तक अहाँ सब वीडियो देख के वीडियो के बेसी से बेसी शेयर करके कमती में प्रदेश और केंद्र के सरकार तक पुगबै के अपने सब कोशिश करब।
नमस्ते, म डाक्टर शैलेन्द्र शाह, सर्जन, यो प्रादेशिक अस्पताल लाहानमा कार्यरत। अब हामीले विगत एक हप्ता अगाडि चाहिँ एउटा नयाँ सेवा सुचारू गरेको छौँ। त्यो भनेको चाहिँ जेनरल एनेस्थेसियामा हामीले ल्याप्रोटोमी गरेछौँ। जेनरल एनेस्थेसिया भनेको मान्छेलाई पुरै बेहोस गरेर भेन्टिलेटरबाटै सास फेराएर अपरेसन गर्ने विधि हो। यो चाहिँ हामीले विगत केही समयदेखि प्रयास गरिरहेका थियौँ। हामीसँग स्टेज वाइज चाहिँ के के विघ्न बाधाहरू आए होइन, त्यसमा चाहिँ हामीले ओभरकम गर्दै अल्टिमेटली एक हप्ता अगाडि चाहिँ हामीले यो सेवा सुरु गऱ्यौँ। त्यसमा चाहिँ हामीसँग पहिला सुरुमा मेसिन थियो, तर त्यसको पार्टहरू थिएन। पछि डाक्टर साहब आउनुभयो, त्यसपछि फेरि अक्सिजन सप्लाईको कुराहरू आयो। त्यो हुँदाहुँदै यत्रो टाइम लगाएर हामीले यो सुरु गरेछौँ। अब उहाँ बिरामी हुनुहुन्छ, उहाँ चाहिँ कदमाको हुनुहुन्छ। उहाँ आउँदाखेरि चाहिँ पेट दुखेर आउनुभएको थियो। हामीले जाँच गऱ्यौँ, अल्ट्रासाउन्डको डक्टरहरूले डायग्नोसिस दिनुभयो, एक्सरेहरू गऱ्यौँ। उहाँ आउँदाखेरि चाहिँ उहाँको आन्द्रामा जुन हाम्रो सानो आन्द्रा हुन्छ त्यसको धेरैवटा भाग हुन्छ, त्योमध्ये एउटा भाग भनेको डिओडोनम हो। त्यहाँ डिओडोनममा प्वाल परेको थियो र त्यो प्वालबाट चाहिँ जुन पेटको एसिड हुन्छ, जुन फोहोर कुराहरू आन्द्राको हुन्छ, त्यो सबै पेटभरि फैलिएको थियो। आउँदाखेरि बेसरी पेट दुख्ने, ज्वरो आउने, उहाँको प्रेसर पनि कम कम हुन थालेको थियो। त्यो भनेको चाहिँ यस्तो बिरामीहरू चाहिँ टाइममै उपचार पाएन भने प्रेसर घट्दै जाने अनि अल्टिमेटली नराम्रो रिजल्ट आउने त्यस्तो हुनसक्छ। तर जस हामीले त्यो दिन बिरामी आउने बित्तिकै सबै जाँच गऱ्यौँ, बेलुकासम्म बिरामीको अपरेसन हामीले सकायौँ। अब यसमा चाहिँ मेन कुरा भनेको चाहिँ एनेस्थेसिया हो। यो हामीले यत्तिकै नभए पनि योभन्दा सानो सानो अपरेसन चाहिँ गरिरहेको थियौँ, जुनमा चाहिँ ढाडको मुनि मात्रै बेहोस गरेर अपरेसन गर्ने, त्यो चाहिँ हामीले गरिरहेको थियौँ। तर उहाँ डाक्टर साहब आइसकेपछि हामीले यो सेवा चाहिँ सुरु गर्न सफल भयो। यो क्रिटिकल केयर युनिटमा राखेर उपचार गरिरहेछौँ। त्यो पनि हामीसँग नभएर केही दिन हामीले यसको लागि पनि कुर्नु परेको थियो, किनभने अपरेसन गरिदिनु ठुलो कुरा होइन। अपरेसनपछि पेसेन्टलाई प्रपर केयर केही भइहाल्यो, भेन्टिलेटरमा राख्नु पर्यो अथवा आइसियु चाहियो, राम्रो केयर चाहियो भने त्यो भएन भने फेरि हामीले अपरेसन गर्नु मिल्दैन। त्यसको लागि चाहिँ एउटा टिम भनौँ न, सबै टिम वर्क भएर हामीले यो गरेका हौँ।
I'm doctor Sagar Kumar Chaudhary, consultant anaesthesiologist. अहिले चाहिँ हाल प्रादेशिक अस्पताल लाहानमा कार्यरत छु। अब
कसरी सम्भव भयो यो बिरामीको उपचार?
सबैभन्दा पहिला त अपरेसन गर्नुभन्दा पहिला त रोग पत्ता लगाउनु पर्यो होइन। त्यसको लागि चाहिँ हाम्रो डक्टर, हाम्रो यहाँ के अरे युरोलोजिस्ट डक्टर विशेषज्ञ हुनुहुन्छ, डाक्टर विनेश कुमार शाह, उहाँले पहिला पत्ता लगाउनु भयो। त्यसपछि हामीले चाहिँ अब त्यसपछि इमर्जेन्सीमा उहाँको इमर्जेन्सी म्यानेजमेन्ट भयो। त्यसपछि चाहिँ हामीले अब अपरेसन कोठामा ल्याइसकेपछि चाहिँ उस बिरामीको अवस्था हेरेर के कस्तो छ, उहाँलाई अब पुरा रूपमा बेहोस गर्न सकिन्छ कि सकिँदैन। अब पुरा रूपमा बेहोस गर्नु मात्र के अरे बिरामीलाई पुरा बेहोस गर्नु मात्र नभए पनि उहाँलाई अपरेसनपछि चाहिँ होस पनि ल्याउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ अब बिरामी चाहिँ गर्न सकिन्छ कि नै हामीले पहिला त्यो हेऱ्यौँ। त्यसपछि चाहिँ अब हामीले चाहिँ बिरामीकै चाहिँ रोग भनेको चाहिँ आन्द्रामा प्वाल परेको थियो होइन। त्यसपछि अब त्यसको हामीले अपरेसन गर्ने भनेको चाहिँ एक्सप्लोरेटरी ल्यापारोटोमी, त्यो भनेको चाहिँ पेट खोल्ने हो। त्यो गर्ने भनेको चाहिँ हामीले चाहिँ जेनरल एनेस्थेसिया, सामान्य रूपमा भन्नुपर्दाखेरि चाहिँ त्यो भनेको चाहिँ बिरामीलाई चाहिँ पुरा रूपमा बेहोस गर्नु हो। यसको लागि हामीले चाहिँ बिरामीलाई चाहिँ नसाबाट पहिला औषधि दिन्छौँ, त्यसपछि फेस मास्कबाट हामीले उसलाई अक्सिजन सँगसँगै अरू ग्यास पनि सुँघाउँछौँ। अनि त्यो ग्यास सुँघाएपछि बिरामी बिस्तारै।
बेहोस हुन थालेपछि चाहिँ हामी उसको एउटा फोक्सोको नलीमा हुन्छ नि, त्यसमा चाहिँ हामीले एउटा पाइप जस्तो, जसलाई हामी एन्डोट्र्याकियल ट्युब भन्छौँ, त्यो राखेर चाहिँ हामीले भेन्टिलेटरमा जोड्छौँ। भेन्टिलेटरमा जोडिसके पेसेन्ट बेहोस भइसके, बिरामी बेहोस भइसकेपछि चाहिँ हामीले भेन्टिलेटरमा को सहायताले बिरामीले सास फेर्न मद्दत पुर्याउँछौँ। त्यसरी चाहिँ हामीले चाहिँ बिरामीलाई बेहोस गऱ्यौँ। त्यसपछि अपरेसन गर्दाखेरि चाहिँ बिरामीको ब्लड प्रेसर पनि अलिक कम भएको कारणले चाहिँ हामीले चाहिँ प्रेसर बढाउने दबाई जस्तै नराइन पनि चलाएको थियौँ। र त्यसपछि अपरेसन चाहिँ अपरेसन गर्दाखेरि कुनै त्यस्तो समस्या आएन। त्यसपछि हामीले चाहिँ अपरेसन सकिसकेपछि बिरामीलाई पूर्ण रूपमा होसमा ल्यायौँ र त्यसपछि हामी चाहिँ क्रिटिकल केयर युनिटमा राखेर चाहिँ उपचार गऱ्यौँ।
यस्तो जुन तपाईँले जुन बिरामीलाई यस्तो उपचार गर्नुभयो, जुन समस्या तपाईँले हेराउनुभयो, यसको उपचार चाहिँ यो मध्य प्रदेशमा अरू अस्पतालहरूमा छ कि विराटनगर र काठमाडौँमा मात्र छ?
हजुर, यसको उपचार चाहिँ अन्त पनि अब काठमाडौँ विराटनगरमा हुन्छ, तर यो लाहान प्रादेशिक अस्पतालको लागि चाहिँ यो भनेको पहिलो पटक हो।
पहिलो पटक
हजुर, अब यहाँ लाहान प्रादेशिक अस्पतालमा पहिला चाहिँ मेसिन थियो, तर त्यसको युज अहिलेसम्म भएको थिएन। र त्यो चाहिँ हामीले चाहिँ अब भनौँ न यो अस्पताल, हजुर, यो अस्पतालको हिस्ट्रीमा फर्स्ट टाइमै मेसिन भेन्टिलेटरको युज गरेर चाहिँ हामीले उपचार गऱ्यौँ।
ए सुचारूमा ल्याउनु भयो।
चाहिँ किरण शाह हो, म चाहिँ यहाँ क्रिटिकल केयर युनिटको इन्चार्ज हो। उहाँ चाहिँ आज 8 दिन हुनुभयो यहाँ बस्नुभएको। सुरुमा आउँदाखेरि चाहिँ उहाँको ड्रेनमा हुनुहुन्थ्यो, चाहिँ हाम्रो पेटनिर राखेको ड्रेन थियो, त्यसपछि क्याथेटरमा हुनुहुन्थ्यो, एनजी ड्रेन थियो। अनि अहिले चाहिँ जाँदासम्म चाहिँ अहिले सबै ड्रेनहरू आउट भइसकेको छ। उहाँ हिँड्ने भइसक्नु भएको छ। अनि अहिलेसम्म इन्फेक्सन पनि कुनै पनि क्रिएट भएको छैन, नयाँ नयाँ जटिलता चाहिँ केही पनि आएको छैन। अनि यो हस्पिटल बसे दौरानको त्यो जुन टाइम पिरियड छ त्यसमा चाहिँ उहाँको इम्प्रुभमेन्ट नै देखिएको छ। त्यही भएर चाहिँ अब हाम्रो क्रिटिकल केयर युनिटको सबै नर्सेसहरू हामीले मिलेर चाहिँ उहाँको केयर गरेको हो। अनि जटिलता नआउनु नै हाम्रो लागि ठुलो कुरा हो अहिलेलाई।
दौलतपुर कटहरवा।
अखनु केना बढ़िया छै ने?
नाम की भेल नाम?
नाम राजेश कुमार सिंह।
ए
केना अखनी की भेल छल अहाँके समस्या? अखनी ठीक महसूस करि रहल छियै?
हाँ, अखन एकदम पूरे क्लियर लागै छै।
क्लियर लिअ, ठीक छै, आराम करू, अहाँ बेसी नहि बजाउ।
डॉक्टर सब एकदम गोर लागै छै एकदम सर।
ल ल ल, विराटनगर नहि जाय पड़लै।
हम तऽ आशे नहि करले, आशे नहि करले बचबै कहिके एना भए तर बचलै।
नहि, ठीक छै, विराटनगर काठमाडौँ नहि जाय पड़लै, लाहानमे उपचार पाबि गेलियै ने।